सुन्ने ठान्नेहरूसँग हो मेरो सङ्गत खास उस्तो हुँदैन। पछि पछि अरूको गोडा तान्नेहरूसँग, आफै मात्र जान्ने सुन्ने ठान्नेहरूसँग हो मेरो सङ्गत खास उस्तो हुँदैन, धनलाई मात्रै सर्वोपरि मान्नेहरूसँग। खुसी करुणा र ममताकी खानी हौ, खुसी करुणा र ममताकी खानी हौ, लाग्छ त्यो विशाल समुद्रकी पानी हौ। खुसी करुणा र ममताकी खानी हौ, लाग्छ त्यो विशाल समुद्रकी पानी हौ, ए नारी तिमीलाई आफू कस्तो लाग्छ? खुसी करुणा र ममताकी खानी हौ, लाग्छ त्यो विशाल समुद्रकी पानी हौ, ए नारी तिमीलाई आफू कस्तो लाग्छ? मलाई लाग्छ तिमी आँखाकी नानी हौ। तेस्रो मुक्तक, हातमा सिन्दुर पोतेर चुरा लिएर, हातमा सिन्दुर पोतेर चुरा लिएर, सुन्दै अचम्म र अनौठा कुरा लिएर, हातमा सिन्दुर पोतेर चुरा लिएर, सुन्दै अचम्म र अनौठा कुरा लिएर, ऊ आएथ्यो धन्न बेलैमा चिनिएछ। हातमा सिन्दुर पोतेर चुरा लिएर, सुन्दै अचम्म र अनौठा कुरा लिएर, ऊ आएथ्यो धन्न बेलैमा चिनिएछ, मुखमा राम राम बगलीमा छुरा लिएर। यहाँ सम्पूर्णलाई फेरि धन्यवाद भन्न चाहन्छु। मेरो यो हिउँको आगो मुक्तक सङ्ग्रह विमोचनको समारोहमा आइदिनु भयो, एकदमै खुसी लागेको छ। मलाई सुरुमा त कसरी बोल्ने होला, यति धेरैजना एकदम वरिष्ठ कवि साहित्यकारहरू गजलकारहरू आउनुहुन्छ, कसरी बोल्ने होला जस्तो लागेको थियो। मुक्तक पनि छापौँ कि नछापौँ, के गरौँ के गरौँ भइरहेको थियो। अनि ज्ञानका सरलाई देखाएँ, उहाँले होइन ठिक छ गर भन्नुभयो। अघि उहाँले भन्नुभएको जस्तै 12 वर्षमा खोला फर्के जस्तै भएछ, मलाई राम्रो लाग्यो छाप भन्नुभयो। त्यसपछि मेरो हजुर मधुबनमा म नियमित रचना वाचनमा जान्थेँ, साप्ताहिक रूपमा नियमित रचना वाचन हुन्छ मधुबनको आरआर क्याम्पसमा। मधुबनकै अध्यक्ष जीवन खत्रीजीले मेरो मुक्तक हेर्नुभयो, उहाँले छाप्दा हुन्छ हामी छापौँ भन्नुभयो। त्यसपछि उहाँकै प्रेरणाले गर्दा नै मैले यो मुक्तक छापेको हुँ। मलाई खास मैले लेखेको मुक्तक त्यति धेरै राम्रो छ जस्तो लाग्दैन थियो, जसरी सरहरूले भन्नुभयो त्यस्तो लाग्दैन थियो। म खास आफै सन्तुष्ट थिइनँ। अनि ज्ञान मगर सरले सन्तुष्ट भयो भने मान्छेले लेख्न सक्दैन, अझ राम्रो गर्नको लागि असन्तुष्टै हुनुपर्छ, तिमी चिन्ता नगर भन्नुभयो। मैले उहाँलाई त्यो पनि भनेको थिएँ। 12-14 वर्ष अगाडि मन्थलीमा हामीले प्रोग्राम गर्थ्यौँ, उहाँ सरले भनिहाल्नुभयो हामी साहित्यिक प्रोग्राम गर्थ्यौँ, हौसला बढाउन ज्ञान मगर सर जानुहुन्थ्यो, अनि मुक्तक गजल कस्तो भयो भनेर उहाँले फेरि समीक्षा गर्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो। हामी गजल साँझ पनि भनेर रातिसम्म बस्थ्यौँ, ज्ञान मगर सर पनि रातिसम्म 10-12 बजीसम्म बसेर हामीलाई गजल मुक्तक सिकाइदिनुहुन्थ्यो। उहाँले भन्नुभयो जस्तै हामी थुप्रो प्रोग्रामहरू गर्थ्यौँ, प्रशिक्षण पनि हुन्थ्यो। एकदम खुसी लागेको छ। आज पनि उहाँकै मैले प्रेरणा, उहाँकै गाइडलाइन्समा मैले यो मुक्तक सङ्ग्रह ल्याउन पाएँ, एकदमै खुसी लागेको छ। अनि यो मुक्तक सङ्ग्रह ल्याउनको लागि धेरै दुःख गर्नुभएको छ मधुबन साहित्य परिवारले, साहित्यिक प्रतिष्ठान नेपाल, उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। विशेषतः हाम्रो अध्यक्षज्यू जीवन खत्रीजी, त्यसै गरी सम्पूर्ण साथीहरू, महासचिव, सचिवज्यू एकेन्द्रजी, रोशनजी, सम्पूर्ण साथीहरू होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हौसला बढाउन आइदिनु हुने sir Govinda Giri Prerana sir, Vyas sir, Sheetal sir, Bairagi sir, त्यसै गरी यहाँ अगाडि देखिरहेको सम्पूर्ण वरिष्ठ कविहरू हुनुहुन्छ। यहाँ सुदेश सत्यालजी, उहाँको कविताले एकदमै के भन्ने, त्यो के भन्ने त्यसलाई भन्नै आएन मलाई होइन, जादु नै गर्छ उहाँको कविताले सबै ठाउँ हराएर। मैले एउटा 4 लाइनको मुक्तक त हेरेर भने उहाँले त दसौँ बिसौँ कविता यति लामा लामा त्यत्तिकै भन्नुहुन्छ, एकदम राम्रो। उहाँको म एकदम प्रशंसक हो। अनि त्यसै गरी यहाँ सम्पूर्ण सरहरू हुनुहुन्छ, कविहरू हुनुहुन्छ। मैले प्रकाश रमगाली दाई देखेको थिएँ, त्यसै गरी बिकुजी हाम्रो सर हुनुहुन्छ, एकजना इरानी छोरा पछाडि हुनुहुन्छ। अनि त्यसै गरी यहाँ सम्पूर्ण साहित्यकारज्यूहरू जो मैले देखिरहेको छु, मेरो गाउँको दाईहरू पनि हुनुहुन्छ। प्रभास देवकोटा सर, देवकोटा खानदानबाट हुनुहुन्छ, उहाँ पछाडि हुनुहुन्छ सर, देखिरहेको छु सबैजनालाई, साहित्यकार हुनुहुन्छ, एकदम खुसी लागेको छ। अनि हाम्रो क्यामेरा म्यान हुनुहुन्छ हाम्रो दाई विक दाई, उहाँलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण साहित्यिक मनहरूलाई एकदमै नमन भन्न चाहन्छु। नवीन प्यासेजी पनि आउनुभएको थियो, एकदम खुसी लागेको छ। अनि पोखरादेखि मेरै प्रोग्रामको लागि भनेर आउनुभएको छ प्रभु विवश, बिहान हिँडेर आउनुभएको, पोखरा हुनुहुन्थ्यो, उहाँ आउनुभएको छ, एकदमै खुसी लागेको छ।
हस्, उहाँलाई पनि धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अनि यो हल उपलब्ध गराइदिनु हुने यहाँको यस पर्यटन बोर्डकै हुनुहुन्छ शाखा अधिकृत मेरो साथी युवराज गुरुङजी, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र यहाँ सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीसम्म हामी मुक्तक गजल सँगसँगै भन्ने सँगसँगै लेख्ने, अनि उहाँ रेडियो प्रोग्राम गर्नुहुन्थ्यो, अहिले चाहिँ उहाँ पत्रिकामा काम गर्नुहुन्छ प्रज्वलजी अन्नपूर्ण, उहाँ पनि आउनुभएको छ, उहाँलाई धन्यवाद। सबै साथीहरूलाई, साहित्यिक मनहरूलाई एकदम धेरै धेरै धन्यवाद। मैले जसको नाम भन्न भुलेँ उहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद। म सबैलाई देखिरहेको छु, सम्झिरहेको छु, फेरि पनि यहाँ सबैलाई झुकेर नमस्ते र एकदमै आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।
हार्दिक धन्यवाद छ कल्पना तामाङज्यूलाई।